मैले अगाडि जन्ममा के त्यस्तो पाप गरेछु नि, त्यसको सजाय अहिले म भोग्दैछु।
तपाईँले मेरो मम्मी जानुभयो।
छैन बाबु, त्यतै कतै हुनुहुन्छ होला।
यो सबै दुःख कष्ट मलाई मात्रै किन दिन्छौ? श्रीराम दाई, म अपहरणमा परेँ अनि मेरो छोरो भोकै बस्नु पर्यो होइन?
सबैजना तिमी हराएको खोज्नतिर लागियो।
मेरो छोराले गल्ती पनि त गरे छैन।
यत्रो टाउको फुटेको देख्दा देख्दै अझ गल्ती गरेको छैन भन्छस्?
दिदी, कहीँ काम छ भने दिनु न, म गर्छु। काम गरेर पैसा कमाउनु पर्यो क्या।
किन कमाउनु पर्यो यति सानो मान्छेले पैसा?
घरमा भात खाने चामल नै छैन, पैसा कमाएर भात खाने चामल ल्याउनु छ। म त्यत्तिकै मिलाउनु, काम दिनुहोस् न है।
त्यसो भए बारी गोड न त। बाबु यहाँ आऊ झोला लिएर। ल बाबु, यो तिमीले गरेको परिश्रमको चामल लिएर जाऊ। ए के गरेको? उठ।
हजुरलाई धन्यवाद।
सुशान्त, कहाँ हिँडेको तिमी?
साथीकोमा खेल्न जान लागेको।
अनि मम्मी खोइ त?
तिमी घरमा बस्दै गर, म चामल लिएर आउँछु भनेर जानुभएको, कहाँ जानुभयो? कहाँ?
अस्ति तिमीले चामल ल्याएको भनेको होइन, सकियो र त्यो?
मामले मामी त्यही पकाउनुहुन्छ, खाजा पनि त्यही पठाउनुहुन्छ, सकिहाल्यो नि।
ए, म भोलि नै चामल पठाइदिन्छु तिम्रो घरमा। मम्मीलाई घरमै बसिरहनु भन्नु।
हुन्छ बुवा।
ढोका खुल्लै छोडेर हिँड्या होला, जाउँ हिँड घर।
नमस्कार सर।
नमस्कार सन्जु।
अध्यक्षको मुद्दाको सुनवाई हुँदैछ नि आज अदालतमा।
तिनलाई पनि बिरामी भएको बेलामा के के आपत आइलाग्छ? कुन मुद्दाको?
त्यही धाँधली गरेको चुनाव जितेको विषयमा मुद्दा परेको नि।
त्यही हरुवा अध्यक्ष माधवले हालेको मुद्दाको सुनवाई हो।
हो नि सर, चुनावको बेलामा अनेक लफडा गरेर जितेको थियो नि यो अध्यक्ष।
ती माधवले त्यति राम्रो काम गरेर चुनाव लडेका थिए, जित्छन् नै जस्तो लाग्थ्यो। यी अध्यक्षले त धाँधली गरेर चुनाव जितेका रहेछन् कि क्या हो?
यो मुद्दा माधवले जित्छन्, मलाई त्यस्तै लाग्छ सर।
ठिकै छ सन्जु, आज सुनवाई हुँदैछ, न्यायको पक्षमा फैसला आउला नि। यी अध्यक्षको अपराध पनि धेरै भयो।
माधवले मुद्दा जिते यो गाउँको विकास हुन्छ जस्तो लाग्छ मलाई त।
त्यही त।
हुन्छ सर, तपाईँलाई पनि ढिलो भएको होला, म पनि अदालत जान्छु, बेलुका भेट्छु नि।
हुन्छ सन्जु, राम्रो खबर लिएर आउनु। हस्।
फूल कुमारी, फूल कुमारी,
हजुर, के भयो कान्छी दिदी?
कहाँ पुगेर आए कि?
पानी लिएर आएको, जाउँ न घरतिरै गएर कुरा गरौँ। कान्छी दिदी बस्दै गर्नु ल, म बसेर आउँछु। अनि कान्छी दिदी, के कति कामले आउनुभयो नि?
तिमीलाई नै भेट्न आएको फूल कुमारी।
किन दिदी, के काम परेर मसँग त्यस्तो? कि फेरि बाबुले केही गर्यो?
केटाकेटीहरू हुन्, कहिले मिल्ने कहिले झगडा गर्ने त भइहाल्छ नि। त्यसै विषयमा हामीहरूले झगडा गर्न त हुँदैन थियो।
त्यही त, त्यो दिन त्यसरी झगडा पर्दा मलाई पनि निकै दुःख लागेको थियो।
जे भयो त्यो कुरा बिर्सिदेऊ अब। मलाई पनि धेरै दुःख लागेर तिमीलाई भेट्न आएको।
होइन दिदी, मैले ती कुराहरूलाई मतलबै गरेको छैन। जे भाबीले लेखेर आएको छ त्यो भोग्नै पर्ने रहेछ। ठिकै छ त,
सबैतिरबाट दुःख भोगेकी तिमीलाई मैले पनि पीडा दिन आएछु। के गर्नु, छोराछोरीको माया नै हो। चोट देखेपछि रिस थाम्न सकिनँ।
छोडिदिनुहोस् ती कुराहरू। अनि के छ नि तपाईँको झ्याल खबर?
ठिकै छ, राम्रो छ मेरो पनि।
एकछिन बस्दै गर्नु है दिदी, म चिया पकाएर लिएर आउँछु।
पर्दैन पर्दैन, म तलसम्म हिँडेको, त्यहाँ सागसब्जी लिएर आउँ भनेर म अब लागेँ है अहिले।
हुन्छ दिदी।
अदालतमा आज सुनवाई हुँदै रहेछ। माधवले चुनाव जित्ला जस्तो छ।
ए हो र सर, तपाईँले कसरी थाहा पाउनुभयो?
अघि सन्जुले पनि त्यसै भन्दै थियो।
माधवले जित्नुपर्ने, त्यो अध्यक्षले धाँधली गरेरै जितेको हो। अदालतले माधवलाई न्याय देला नि त।
माधव जतिको मान्छेले जिते त राम्रै हुन्थ्यो। म पनि राजनीतिमा आउनु पर्दैन थियो, गाउँको पनि विकास हुन्थ्यो, होइन र श्रीराम?
यस्तै यस्तै गरेर त हो नि हाम्रो गाउँ पछि परेको। धाँधली गरेर चुनाव जित्ने, गुन्डा प्रयोग गरेर बुथ कब्जा गर्ने।
माधवको पक्षमा फैसला आयो भने चाहिँ श्रीराम, विजय यात्रा खुब राम्रोसँग मनाउनुपर्छ, सबैजना उपस्थित हुनुपर्छ है।
नाम मात्रै भएर भएन सर, काम राम्रो हुनु पर्यो। काम राम्रो भयो भने सम्मान बढ्दै जान्छ नि।
पुनः मतगणना गरेर उनले जिते भने वास्तवमा उनले पाएको भोट त गाउँलेले माया गरेर दिएको भोट भन्ने बुझिन्छ नि। धेरै धेरैभन्दा धेरै मान्छेले रुचाएर उनी अध्यक्ष बन्छन्, उनी यो गाउँको विकास राम्रो गर्छन् भन्ने चाहिँ मलाई लाग्छ।
फेरि अहिले नै निर्णय गर्नुपर्ने बेला भएको छैन सर। अदालतको फैसला पनि आएको छैन। फैसला आएपछि विचार गरौँला न।
अदालतमा सुनवाई जारी छ रे, फैसला आजै पनि आउन सक्छ श्रीराम।
ठिकै छ सर, म पनि अदालत जानुपर्ने काम छ। अदालतको फैसला के कस्तो आउँछ म बुझेर हजुरलाई खबर गरौँला नि।
हुन्छ श्रीराम, भरे शुभ समाचार सुन्न पाइयोस्।
भइहाल्छ नि।
दिनभरि काममा थाकेर आयो, वास्ता व्यस्ता केही छैन, भोक लाग्यो लागेन सोधखोज केही छैन।
के वास्ता गर्नु, घर परिवारलाई कहिले समय दिनुभएको छ? काम सकेर कहिले घरमा समयमा आउनुभएको छ? भइरहेको काम छोडेर जनताको सेवा गर्छु रे। घर कसरी चल्छ तपाईँले कहिले सोच्नु भएको छ?
पढे लेखेको छु, मेरो कर्म र समाजको सेवा कसरी गर्नुपर्छ भन्ने कुरो मलाई राम्रोसँग थाहा छ, तिमीले सिकाउनु पर्दैन। समाज कसरी चलाउनु पर्छ भन्ने सोच्नेले घर चलाउने कुरा त्यति ठुलो कुरा होइन। त्यो जिम्मेवारी मेरो हो, म चलाउला।
बाउबाजेले टन्न कमाएर राखिदिनु भएको छ र बसी बसी खानालाई कमाएन भने त खान पाइँदैन त।
त्यसको व्यवस्था मैले गरिसकेको छु।
इज्जतकै कमाइ खाएर बाँचौँला।
होइन, कहाँबाट गर्नुभयो व्यवस्था? फेरि चुनाव लड्न पनि त पैसा चाहिन्छ, त्यो पैसा चाहिँ कहाँबाट ल्याउनुहुन्छ?
यहाँका बुद्धिजीवी समाजसेवीहरूले साथ दिन्छु भनेका छन्। पैसाको जोहो मैले गर्नु पर्दैन, तिमी चिन्ता नलिउ न।
सबै आफ्नो लागि त गर्ने हो नि, समाजको लागि कसले सोध्छ र? यति इज्जतिलो काम छोडेर भोलि उनीहरूको पछि लागेर बदनाम हुने मन छ?
हुँदैन हो बदनाम, त्यति विवेक त मसँग पनि छ नि।
श्रीरामलाई फूल कुमारी कहाँ चामल पुर्याइदिनु भनेको थिएँ, त्यहाँ पसलमा नि भनिदिएको थिएँ, नभ्याएर हो कि के हो पुर्याइदिएकै छैन।
ए, म पुऱ्याइदिन्छु नि,
हुन्छ हुन्छ, त्यहाँ पसलमा चामल भनिदिएको छु हो, तिम्रो कतिखेर समय पर्छ फूल कुमारी कहाँ पुर्याइदिनु।
मेरो त्यतै जाने काम छ, म पुऱ्याइदिन्छु नि।
ल त्यहाँ पसलमा दालसाल के के छ सबै मिलाएर पुर्याइदिनु है।
मेरोमा तरकारी पनि छुट्याइराखिदिएको छु, यो पुऱ्याइदिउँ अनि लगिदिउँला।
बिचरा भरे खाने चामल छैन होला, चाँडो लगिदिइहाल है।
म तुरन्तै पुऱ्याइदिन्छु, अहिले म लागेँ है। फूल कुमारी, यी चावल दाल ल्याइदिएको छु,
ए दाइ, ल्याइदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद। अनि कसले पठाइदियो नि यो सब सामान?
थपाकाजीले पठाएको तरकारी पनि ल्याइदिउँला, अहिले मिलेन।
ए हो र दाइ, हजुर यहाँ उभिँदै गर्नु, म भित्रबाट बस्ने लिएर आउँछु है।
हस् हस्।
सन्जु दाइ, तपाईँलाई दुःख भयो होला है, मलाई भनेको भए मै लिन आउँथेँ नि।
होइन, के को दुःख,
गाउँका नेतालाई त चुनाव आएपछि भोट मात्र चाहिने रहेछ, दुःख पर्दा त तपाईँ हामी त हुने रहेछौँ नि, होइन र?
मलाई त पहिल्यै थाहा थियो यो अध्यक्षले केही काम गर्दैन, म त अलि फाइदा हुन्छ भनेर पछि लागेको नि। आज त अवस्था चिन्ताजनक छ रे, फर्कने चान्स 1% पनि छैन रे।
पाप धुरीबाट कराउँछ भन्थे, आखिर हो रहेछ। पाप गरेको कसैले देख्दैन भन्थे, भगवान्ले त देख्ने रहेछन् नि। हो, त्यही पापले गर्दा यो सब भएको हो।
अध्यक्षले मुद्दा हार्छ जस्तो छ। आज म अदालत पुगेको थियो, सब काम सक्यो, फैसला एकछिनमा आउँछ रे।
ए हो र दाइ, अनि अब माधव दाइले जित्नुहुन्छ कि फेरि अर्को चुनाव हुन्छ?
मुद्दा जित्नु भयो भने माधव दाई अध्यक्ष हुनुहुन्छ, चुनाव हुँदैन। मुद्दा जित्नु भयो भने माधव दाई अध्यक्ष हुनुहुन्छ, चुनाव हुँदैन फूल कुमारी।
ए हो र दाइ, त्यसो भए त राम्रो हुन्छ नि।
ल यो सामान तिमी भित्र राख, म हिँडेँ है।
हुन्छ दाइ।
नमस्ते।
आज त अदालतको फैसला आउँछ नि एकछिनमा, माधव जाई जित्ने जस्तो छ।
के को जित्छन्? जितिसके। म त भर्खर ती अदालतबाट आएको।
म पनि भर्खर अदालतबाट आएको नि, फैसला त आएको थिएन नि।
फैसला भएपछि माधवजी र म सँगै आएको त।
त्यो अध्यक्षको पनि बिहाले भयो, एकातिर बिरामी भएर अस्पतालमा, अर्कोतिर पदे गयो।
भोलि माधवले जितेको विजय जुलुस निकाल्दैछन्, तिमी पनि त्यहाँ आउनु नि।
एकातिर बिरामी भएर अस्पतालमा छ, अर्कोतिर यो खबर सुनेर बाँच्दैन ऊ त। अनि दाइ, यो जुलुसको लागि भेला कहाँ हुने हो दाइ?
ऊ त्यहाँ माथि कृष्ण मन्दिरमा भेला हुने कुरा गरेको छ, तिमी त्यहीँ आउनु नि।
हुन्छ दाइ,
अनि तिमी कहाँ हिँडेको सन्जु?
म तरकारी बारी जान लागेको दाइ।
म पनि साइल दाईकोसम्म जान लागेको, जाउँ न त हिँड। अदालतमा मुद्दा जित्यो नि माधवले,
ए हो र, ठिकै भयो त। हाम्रो गाउँमा पनि भ्रष्टाचारीको निर्मूल हुने भयो त।
भाग्यमानी भयो जस्तो लाग्न थाल्यो।
दुई चार दिन परीक्षण गरौँ न। आखिरी जुन जोगी आए पनि कानी चिरेका आउँदो रहेछन्।
हामीलाई गाउँको विकास चाहिएको हो थापाकाजी। उसले आएर राम्रो काम गर्छ भने उसैलाई समर्थन गर्ने हो नि।
यी गाउँलेको अनुहारमा जसले खुसी दिन्छ त्यसैलाई त हो नि श्रीराम हामीले समर्थन गर्ने।
त्यही त हो नि थापाकाजी, हामी मानवको कर्तव्य भनेको। फूल कुमारी किन एक्लै झोक्राएर बस्यो कि? सन्चो भएन कि कसो हो?
नमस्कार दाइ।
नमस्कार।
के गर्नु, जिन्दगीदेखि विरक्त लागेर आयो।
के भयो त्यस्तो फूल कुमारी तिमीलाई? हामी भएसम्म तिमी चिन्ता नगर न।
यो सोच्दा पनि हुँदैन, त्यो सोच्दा पनि हुँदैन, सोच्दा सोच्दै जिन्दगीदेखि नै वाक्क भइसकेँ म त श्रीराम दाइ।
यता थापाकाजीले फ्याक्ट्री सञ्चालन गर्ने भनेको उता अध्यक्ष मरेर सबै गाउँले उतैतिर लागे। त्यही पनि अलिअलि मान्छे बाँकी रहन्छन् भनेको माधवको जितको खुसियालीमा लागेछन्। यो राजनीति उथलपुथलले गर्दा गाउँमा मान्छे भेटिनै छाडे।
दाइ, यी सब कुराले मलाई के फरक पर्छ र? म त अहिले खायो भरे के खाउँ, भरे खायो भोलि के खाउँ भन्ने मान्छे।
यी अवसरवादीहरूको झुन्डमा बाँच्न तिमी हामी जस्तो इमान्दार मान्छेलाई धेरै कठिन हुँदो रहेछ फूल कुमारी।
के गर्नु र दाइ, काम गरेर खाउँ भनौँ भने कामै पाइँदैन। यहाँ त कि त गफ गरेर खानुपर्ने रहेछ, कि त लुटेर खानुपर्ने रहेछ।
हाम्रो गाउँमा पढे लेखेका ज्ञानी बुद्धिजीवी सब फटा ठग भ्रष्टाचारी भएर मात्र निस्के।
आफ्नो गरौँ न भनौँ भने केही छैन दाइ, अर्काकै गरौँ न भनौँ भने सबै पैसाको पछि मात्रै कुदेका छन्। थापा काजीको फ्याक्ट्री पनि सुरु हुनै आँटेन। सरले पनि स्कुलमा काम मिलाइदिन्छु भन्थे, आजभोलि त नाकमुखै देखाउन छोडे।
यस्तै हो फूल कुमारी, विश्वास नगरौँ दुनियाँ चल्दैन, विश्वास गरौँ कसैले केही कामै गर्दैन। चिन्ता नगर फूल कुमारी, जिन्दगीदेखि दिगदार भएर हार नखाऊ न, बरु राम्रोसँग छोराको हेरविचार गर। केही समस्या परे मलाई आफ्नै दाइ सम्झेर भन न, म सहयोग गरिहाल्छु नि।
हो नि दाइ, त्यही बच्चाको माया र तपाईँहरूको साथले त बाँचेको छु आजसम्म।
ल हिँड, बरु घरतिर जाउँ। अनि अहिले बाबु चाहिँ कहाँ छ नि?
बाबु स्कुल गएको छ दाइ।
नमस्ते बाबु, कता हिँडेको आज स्कुल नगएको?
आज स्कुल त बिदा रहेछ।
ए हो र, किन बिदा रहेछ?
खै अध्यक्षलाई के भयो अरे?
ए हो र, माम खायौ त?
अँ खाए आज त।
बाबु यता आऊ। बाबु यता बस्दै गर त, म तिमीलाई केही लिएर आउँछु।
भयो दिदी, आज केही पनि खाँदिनँ।
बस न बस। बाबु लौ यो खाऊ अनि घर जाऊ। होइन के गर्न आँटेको?
घरमा खान्छु।
यहीँ खाऊ न यहीँ।
घरमा माउले पनि खानुहुन्छ क्या, घरमा खान्छु।
ल एकछिन पख है त त्यसो भए। ल यो पनि लिएर जाऊ,
हुन्छ दिदी, अब म जान्छु।
जाऊ राम्रोसँग है। फूल कुमारी पनि कति भाग्यमानी रहेछ, कति ज्ञानी छोरो छ, कसैको पनि केही लोभ गर्दैन।
ऐ फूल कुमारी, बाटो छोड।
दिदी, मैले यत्रो भारी बोकेको छु, अप्ठ्यारो भइरहेछ, तपाईँ तलबाट गइदिनु न।
अझै ठुलो कुरा गर्छस्, खुर्कन तलबाट जान्छस् कि?
यत्रो भारी बोकेको छु मनमाया दिदी, तपाईँ किन कुरा बुझ्नुहुन्न?
के अरे, अझै ठुलो कुरा गर्छस्?
फूल कुमारी, तिमीलाई चोट त लागेन नि? मनमायाले किन त्यसो गरेको तिमीलाई?
हेर्नु न दाइ, ठाउँ छैन, भारी बोकेको छु, तपाईँ तलबाट जानु न भनेको मलाई त कपाल समाएर हुत्याइदिनु भयो।
के गर्नु फूल कुमारी, शिक्षकको श्रीमती भएर बुद्धि चाहिँ यस्तो छ। नाम चाहिँ मनमाया, मनमा चाहिँ दया माया केही नभएको रहेछ। म यो विषयमा सरसँग कुरा गरौँला, तिमी जाऊ अहिले।
साइला दाइले घाँस ल्याइदेऊ भनेर ल्याइदिएको, लडेर घाँसै सबै पोख्यो। अब कति थोरै ल्याइदिएको भनेर फेरि गाली गर्ला। खोइ दाइ, मेरो जिन्दगीमा त दुःखै दुःख मात्र लेखेको छ कि क्या हो। तर दाइ, दुःखले पाठ सिकाउँछ भन्छन्, हो रहेछ। कसैका बाआमाले आफ्नो सन्तानको लागि कुभलो सोचेको हुँदा रहेनछन् श्रीराम दाइ। आज मैले पनि मेरा बाआमाले भनेको मानिदिएको भए यस्तो नारकीय जीवन पटक्कै भोग्नुपर्ने थिएन दाइ।
यस्तै हो फूल कुमारी, भावीले लेखेर ल्याएको भोग्नै पर्छ। यति राम्रो छोरो छ, सबै व्यवहार बुझेको छ। रातपछि दिन आउँछ आउँछ, त्यसैले एक दिन सुख त आइहाल्छ होला नि फूल कुमारी।
न माइतीको आश छ न घरको साथ, त्यही छोराको लागि भए पनि बाँच्नु परेछ दाइ।
ज्ञानी छ तिम्रो छोरा, भाग्य पनि लिएरै आए जस्तो छ, भविष्यमा राम्रै मान्छे होला जस्तो छ।
पढो भने त हो नि दाइ, तर पढाउन त के, बिहान बेलुका पेटभरि खाना दिन सक्ने अवस्था त छैन मेरो।
चिन्ता नगर फूल कुमारी, तिम्रो व्यवस्था राम्रो नहुन्जेलसम्म हामी तिम्रो साथमा छँदैछौँ।
यस्तै हो दाइ, काम त गर्दैछु अहिले पनि, भारी बोक्ने नै भए पनि। आफ्नो घर व्यवहार सम्हालौँ भन्दा समाजै तगारो बनिँदो रहेछ दाइ। हाम्रो समाजमा यो गरिबलाई हेर्ने रवैया कहिले बदलिन्छ होला दाइ?
यस्तै हो फूल कुमारी, अहिलेलाई जाउँ हिँड।
ए नमस्ते। अनि कता हिँडेको श्रीराम, के छ खबर?
ठिकै छ मेरो सर, तपाईँसँग मेरो एउटा जरुरी कुरा छ।
के त्यस्तो जरुरी कुरा? केही विशेष छ र?
फूलकुमारीले भारी बोकेर बाटोमा हिँड्दा मनमायाले ठेलेर बारीमा लडाइदिन्।
मान्छेले उसै लडाउनु त लडाउँदैन, केही न केही कारण त होला नि।
फूलकुमारीले बाटो छोडिनन् भनेर रे।
ए हो र, म कुरा गरौँला उनीसँग, के भएको रहेछ बुझौँला नि।
यो समाजमा कसैसँग धनको घमण्ड चाहिँ नहोस् है सर।
म कुरा गरौँला, कसको गल्ती भएको रहेछ बुझौँला नि है श्रीराम।
घटना मेरै आँखाले देखेको भएर हजुरलाई अनुरोध गरेँ। हस् त, अहिलेलाई लागेँ।
हुन्छ जाउँ। होइन, तिमीले त्यो फूल कुमारीलाई के गरेको हँ?
के गरेर अझै बाटो छेकेर मुख फुके पो लाग्दो रहेछ। अनि मैले के गर्नु त?
किन यसरी विवेक नभएको जस्तो बनेको? मैले जिन्दगीभरि कमाएको इज्जत स्वाहा पार।
तपाईँ पनि उसैको पक्ष लाग्नु। अब गाउँमा कसले के के कुरा लाए सबै आएर मसँग पोख्नु। मेरो कुरा त कहिले सुन्ने भए पो। मैले बाटो छोड भनेको त तलबाट जानु रे, अनि मैले उसको कपाल समातेर तल फ्याल्दिएँ।
अनि तिमी चाहिँ तलबाट जाँदा के हुन्थ्यो नि?
त्यस्ता दुई कौडीका मान्छेले भनेकै भरमा मैले बाटो छोडिदिनु पर्ने?
होइन, तिमीलाई यत्रो घमण्ड चाहिँ के को हो? सम्पत्तिकै घमण्ड हो भने तिमीलाई कहिल्यै शान्ति दिँदैन। सबैले पढे लेखेको बुद्धिजीवी भनेर मान सम्मान दिएको पचेन होइन तिमीलाई?
त्यो फूल कुमारीको कुरा लिएर मसँग झगडा गर्ने?
त्यसो होइन मनमाया, मान्छे ठुलो र सानो कोही हुँदैन। कसैलाई ठुलो कसैलाई सानो भनेर हेर्ने नजरको मात्रै गल्ती हो। तिमीले फूल कुमारीलाई बाटो छोड्नै पर्थ्यो। यो सामाजिक रूपमा अपराध हो, गल्ती हो। यस्तो काम कहिले नगर्नु।
ए दाई, ढिलो त भएन नि।
ठिक टाइममा आयो सन्जु, तिमी जाउँ।
अनि को को आउँछ दाई जुलुसमा?
ठेकेदार र दलाल बाहेक सबै आउँछन् होला नि।
त्यसो भए हाम्रो गाउँको विकास त अब हुन्छ नि।
माधव सर अहिलेसम्म त राम्रै मान्छे छन्, कसैको प्रलोभनमा परेनन् भने राम्रै विकास हुन्छ होला नि।
माधवजी नमस्कार, तपाईँलाई बधाई छ।
नमस्कार, धन्यवाद थापाकाजी। जाने होइन त जुलुसतिर?
जाउँ न जाउँ, तपाईँको जितमा हामी सबै खुसी छौँ।
जाउँ न त।
नमस्कार आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरूको अपार मायाले मैले जुन अध्यक्ष पद जितेर पनि हारेको समान भएर बस्नु परेको थियो, जो अध्यक्षको छल कपट र गैर जिम्मेवार बदमासीपनले हामी जितेर पनि हारेको महसुस गर्नु परेको थियो। न्यायालयले जुन पद मलाई फेरि अध्यक्ष पद कायम गरिदिएकोमा न्यायालयलाई धन्यवाद दिँदै सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूको चाहिँ जित भएको कुरा चाहिँ म फेरि तपाईँहरू सामु व्यक्त गर्न चाहन्छु। आदरणीय जनसमुदायहरू, हामीले यहाँ खुसियाली मनाइरहँदा पूर्व अध्यक्षको मृत्यु भएको र यही बाटोबाट ल्याउँदै गरेकोले बाटो खाली गरिदिनु हुन र उहाँको आत्माले स्वर्गमा ठाउँ पाओस् भन्ने कामना, चिर शान्तिको कामना गर्न चाहन्छु। तपाईँहरूको माया र ममताले मैले जुन मत पाएँ, जितेर पनि हारेको महसुस गर्दै हामी सबै चिन्तित र प्रतीक्षामा थियौँ। त्यसलाई विभिन्न माध्यमबाट यथार्थ न्यायालयको छानबिनबाट चाहिँ नि हामीले जित फेरि प्राप्त गरिसके पश्चात यस गाउँको गाउँपालिकाको अध्यक्ष हुन पाएकोमा म माधव गाउँले तपाईँहरू सबैलाई हृदयदेखि नमन गर्न चाहन्छु। नमस्कार। यस गाउँका सम्पूर्ण जनसमुदायलाई यो विश्वास दिलाउन चाहन्छु, म गाउँपालिकाको अध्यक्ष भएपछि कुनै पनि विकास निर्माणमा कमी हुन दिने छैन र तपाईँहरूको माया र ममताले जुन म अध्यक्ष भएँ, यो गाउँको विकासको चाहिँ म एउटा यस्तो नमुना गाउँ बनाएर देखाउने छु कि यो सबै सौन्दर्य र अति रमणीय, पर्यटकीय र अति संवेदनशील क्षेत्रको चाहिँ नि विकास निर्माणमा चाहिँ कायापलट गरेर देखाउने प्रतिबद्धता चाहिँ जाहेर गर्न चाहन्छु। म अध्यक्ष पदभार सम्हालिसकेपछि मैले यस गाउँपालिकाको अध्यक्षको हैसियतले पाउने मासिक तलब भत्ता यसै गाउँपालिकाका गरिब निमुखा र विपन्न वर्गलाई सहयोग स्वरूप कुनै बिजनेस गरोस् र उसले आत्मनिर्भर बनोस् भन्नका लागि चाहिँ मेरो मासिक तलब दिने घोषणा गरेको छु।
यो राजनीति उतार चढावले गर्दा थापाकाजीको फ्याक्ट्रीको काम पनि रोकिएको छ। पहिलेको अध्यक्षले जस्तै हामीले पनि फटा कुरा बोले जस्तो हुने भयो।
यस्तै हो नि श्रीराम दाई, ढिलो चाँडो त भइहाल्छ नि, विचार राम्रो राख्नुपर्छ। अरू भनेको त्यस्तै हो।
सोच र नियत राम्रो भए पनि कहिलेकाहीँ समय र परिस्थितिले गलत देखाइँदो रहेछ।
केही त्यस्तो नराम्रो कुरा भयो र श्रीराम दाई?
केही भएको छैन सन्जु। गाउँलेलाई फ्याक्ट्री बन्छ, तपाईँहरूलाई काम दिलाउला भनियो। अहिले फ्याक्ट्रीको काम रोकिएर उनीहरूको अगाडि मुख देखाउन नि लाज भइसक्यो।
अरूले लोभ गर्छन्, कमाउन सक्दैन। मैले बाँडेर पनि राम्रो फाइदा गरिरहेको छु। दुःख परेकोलाई मेरो बारीबाट लगाएर दिनुहोस् न।
फूल कुमारीले अप्ठ्यारो परेको भनेको 15 दिन भइसक्यो। कसैले दिएको लिन्छु पनि भन्दिनन्, बरु काम पाए हुन्थ्यो भन्थिन्।
फूल कुमारीले मेरो बारीमा काम भ्याउँदैन होला, काम गरे भने म ज्याला दिन्छु।
ल तिम्रो कुरा पनि म फूल कुमारीलाई राखिदिउँला, अहिलेलाई म लागेँ।
हुन्छ दाइ।
हेर सन्जु, अध्यक्षले मात्रै गरेर हुँदैन, हाम्रो गाउँ हामी आफैले बनाउनुपर्छ। हामी जस्तो व्यापारी, तिमी जस्तो किसानले पनि योगदान दिनुपर्छ।
हेर्नुहोस् थापाकाजी, मेरो तर्फबाट यति ठुलो योगदान त हुनु सक्दैन, तर म जति सक्छु त्यति गर्छु।
सबैले अलिअलि गर्ने हो, अध्यक्षले प्राय गरिहाल्छन्, हामीले होस्टेमा ऐठे मात्रै गर्ने हो।
मैले न त धेरै व्यापार बुझेछु न त राजनीति। म तपाईँलाई व्यापार सिकाउनु पनि भन्दैन, राजनीतिकमा लैजानुस् पनि भन्दैन। जे सक्छु बाँडेर खाने।
राजनीतिलाई सही बाटोमा डोर्याउन हामी व्यापारी कृषक पनि चाहिन्छ क्या सन्जु। गाउँलेको कुराले त्यति फरक नपरे पनि हामी व्यापारीको कुराले धेरै फरक पर्छ क्या सन्जु।
तपाईँको हाम्रो बोलीको प्रभावले गाउँ बन्छ भने के गर्नुपर्छ मलाई भन्नु न, म गर्छु नि। आखिर यो देश हाम्रै हो।
यहाँ पढे लेखेका मान्छेले त अवसर मात्रै खोज्छन्, जहाँ फाइदा हुन्छ ध्यान त्यहाँ मात्रै हुन्छ।
त्यही त सरको हेर्नुहोस् न, पहिले अध्यक्षको पछाडि लागेको थियो, अहिले अध्यक्ष सक्यो, अहिले कसरी कुरा फेर्दैछ हेर्नुहोस् न।
त्यही त अन्तिम अवस्थासम्म पनि अध्यक्षकै गुणगान गाउँदै थिए।
ए साँच्ची, अध्यक्ष त मरेर गइहाल्यो, उसको प्लटिङको लगानी के हुन्छ?
त्यही त त्यो प्लटिङमा बैना गरेको भए त फसिने रहेछ, घर न घाटको हुने रहेछ।
सबै प्लटिङको जिम्मा तिमीले लिनुपर्छ भन्दै थियो। धन्य बेलामा बुद्धि पुर्याएर आफ्नै तरकारी खेती गर्ने थालेछु।
परनिर्भरताले दिने भनेको त षड्यन्त्र र धोका मात्रै हो सन्जु। फाइदा दिने भनेको त आफ्नै कामले र आत्मविश्वासले हो।
हाम्रो आफ्नो काम पनि गर्दै जाउँ। नयाँ अध्यक्षले कस्तो काम गर्छ ऊ पनि हेर्दै जाउँ।
म व्यापारी हुँ, तर जनता मारेर कमाएको पैसाले महल बनाउनु छैन मलाई। गाउँलेको आँखामा खुसी होस्, देश समृद्धि बन्दै जाओस्, विश्वले हामी नेपालीलाई नि चिनोस्, हामी नेपालीको सम्मान पनि होस्, यही चाहन्छु म।
नराम्रो नगरिन्जेलसम्म यो अध्यक्षलाई हामी साथ दिउँ। केही बिगारेछ भने विचार गरौँला।
त्यसै गरौँ सन्जु।
फूल कुमारी, मेरो बारीमा तरकारी छ, तिमीलाई जति चाहियो लैजाऊ न, पैसा पर्दैन।
हुन्छ दाई, तपाईँहरूले मेरो लागि कति धेरै सहयोग गर्नुहुन्छ है।
के सहयोग गर्नु, अप्ठ्यारो बेलामा छिमेकी काम नलागे को काम लाग्छ?
हुन त हो नि दाई, तर मलाई अहिले कामको खाँचो थियो।
एक लोड तरकारी व्यापारीले लाँदैछन्, नयाँ तरकारी रोपेको छु। अहिले त काम छैन फूल कुमारी, काम भएपछि म तिमीलाई खबर गर्छु नि।
खोइ दाई, मेरो त भाग्यै खराब हो कि के हो, सबैजनाले माया पनि गर्नुहुन्छ, काम पनि दिन्छु भन्नुहुन्छ, तर काम गर्न चाहिँ कसैले बोलाउनुहुन्न।
अनि अध्यक्षको विजय जुलुसमा नजाने फूल कुमारी?
के गर्नु दाई, आफ्नो घरको समस्याले शिर उचालेर हिँड्न सक्ने ठाउँ छैन। अर्काको जितको खुसीमा एकछिन गएर रमाइलो गरेर के गर्नु र?
म पनि अहिले विजय जुलुस गएर बारीमा जान्छु। तिमीलाई तरकारी चाहियो भने तिमी एकछिनमा बारी आऊ न, म वहीँ हुन्छु।
हुन्छ दाई। थापाकाजी दाई, अहिले व्यवहार चलाउन निकै गाह्रो भएको छ। बाबुलाई पढ्न खान पनि समस्या छ। हजुरसँग केही पैसा छ भने मलाई सापट्टि दिनु न, म काम पाएपछि हजुरको पैसा तिर्छु नि।
लोनको लागि ब्याङ्कलाई भनेको छु, फ्याक्ट्रीको लागि मसँग भएको पैसाले सामान झारेँ। मसँग अहिले पैसा छैन फूल कुमारी, तिमीलाई कति चाहिने हो?
बाबुलाई एक सर राम्रो लुगा किनिदिन पनि पाएको छैन। जुत्ता पनि स्कुल जाँदा फाटेको लाएर जान्छ। हजुरसँग 8-10 हजार छ भने दिइराख्नु न।
कस्तो अप्ठ्यारो बेला भन्यो फूल कुमारी, 15,000 रुपियाँ नभएर ग्यारेजबाट गाडी निकाल्न सकेका छैन।
हो र दाइ, तपाईँसँग ठुलो आशा बोकेर आएको थिएँ। मिल्छ भने बरु पछि तपाईँकै फ्याक्ट्रीमा काम गर्दाखेरि तलब काट्नु नि। अहिले मलाई साह्रै अभर परेको छ दाइ।
कपडै चाहिने हो भने त्यहाँ काँक्रे कहाँ म भनिदिन्छु, के के चाहिन्छ लिएर आउनु नि। 200-500 हो भने लिएर जाऊ फूल कुमारी, अहिले मसँग पैसा छैन।
200-500 लगेर ऋण मात्र हो दाइ। यसो अलि धेरै भइदिएको भए व्यवहार टर्थ्यो कि भनेर भन्या हो।
भरे भोलि कतैबाट आएपछि 2-4 हजार दिउँला, अहिले मसँग नभएरै हो, तिमीलाई दिन नखोजेको त होइन।
आशा त धेरैसँग राखेको थिएँ, तर आशा आशामै सीमित रह्यो। तपाईँसँग पूर्ण विश्वास छ, त्यही भएर त आएँ कि।
चिन्ता नगर फूल कुमारी, घरमा खाने चामल त छ नि, 2-4 दिन पर्ख, यसको समाधान पनि म गरौँला।
हुन्छ दाइ, खाने चामल त एक दिनलाई छ। अहिले बाबु पनि घरमा एक्लै छ। म जान्छु है।
ल।
हस्। ए आयो बाबु।
मामु, अरूहरू मर्दा त धेरैजना आउँछन् त, अध्यक्ष मर्दा चाहिँ किन चारजना मात्रै आएका?
बाबु मरेपछि मलामी धेरै आउन त, बाँचुन्जेल राम्रो काम गर्नुपर्छ नि त, अनि धेरै मान्छे हुन्छन् मलामी।
मामु, अध्यक्षलाई राम्रो काम गरेको छैन र?
राम्रो काम गरेको भए त धेरै मलामी भइहाल्थ्यो नि बाबु। राम्रो काम नगरेरै मलामी नभएका होला नि।
अनि राम्रो काम नगरेको भए सबैजनाले अध्यक्ष किन बनाएको त? सबैजनाले अध्यक्षलाई जिताएको होइन मामु?
हुन त हो नि बाबु, गाउँमा जितेर राम्रो काम गर्छन् भनेर सबै गाउँलेले जिताएका, तर के गर्नु, राम्रो कामै गरेनन्।
अनि उसका घरका मान्छे थिएन त मामु? अनि अध्यक्षलाई माया गर्ने चारजना मात्रै हुन्न मामु?
त्यति नै होला नि बाबु। अब स्कुलमा आएको खानेकुराको पैसा खाने, गाउँको विकास नगर्ने, केही काम नगर्नेलाई कसले माया गर्छ त बाबु? त्यस्ता कुराहरू छोडिदेऊ बाबु। ल हिँड, भित्र लुगा फेरेर खाजा दिन्छु।
यी अध्यक्षले त राम्रै काम गर्लान् जस्तो छ। पहिलाको कामको बारेमा के कस्तो छ भनेर छलफल गरौँ भन्दै हुनुहुन्थ्यो।
त्यही त, मलाई पनि फोन गरेको थियो, मेरो बारेमा आउँछ रे।
अहिले गाउँपालिका जाँदैछु, उतै बोलाउनु भएको छ।
नमस्कार नमस्कार।
नमस्कार।
अध्यक्ष त मरेछन् नि है श्रीराम दाई?
गए, यता अध्यक्षको पदै जाने भयो, अर्को ठेक्कापट्टाको पोल खुल्दै गए, त्यसैको टेन्सनले हार्ट एट्याक भएछ, अफिसमै लडेछन्।
सन्जु, अनि तिम्रो के छ त हालखबर? धन्न तिमीलाई अध्यक्षले फसाउन भ्याएन नि।
कहाँ छोडिहाल्यो नि, मलाई त उसको कुरै हावा लाग्यो, धन्यमा बच्यो।
मलाई त नमिठोसँग फसायो नि अध्यक्षले। बचाइदिन्छु भनेर डेस्पीलाई भेट्न पठायो, डेस्पीले नै थुनेर राख्यो नि।
तिमीले पनि फूल कुमारीलाई अपहरण गरेछौ, त्यस्तो गर्नुहुन्छ एउटै गाउँमा बसेर?
त्यसपछि बच्चा बिरामी भएर 5-7 दिन अस्पतालमा बस्नु पर्यो।
के गर्नु, अपहरण गर्न नहुने काम गरिहाले। जङ्गमले अपहरण गर्न लगाए, तर अध्यक्ष किन जोडियो मैले अहिलेसम्म बुझ्न सकिनँ।
होइन झ्याप्ले, यही गाउँमा बसेर यही गाउँमा उपद्रो त गर्नु भएन नि।
यही गाउँमा मात्र होइन, गलत काम कहीँ गर्नु हुँदैन।
अहिलेसम्म जे भयो भयो, अबदेखि म यस्तो काम कहिले पनि गर्ने छैन।
ढिलै भए पनि सद्बुद्धि आएछ, अबदेखि नराम्रो काम कहिले पनि नगर्नु।
जे हुन्छ राम्रोको लागि हुन्छ। मैले त तरकारी खेती गर्न थालेँ,
अध्यक्षले बोलाएको छ, म त उता जानुपर्ने छ।
मेरो पनि बारीमा अलि काम छ, म पनि हिँडेँ।
ल हुन्छ, जाउँ न त।
नमस्कार अध्यक्षज्यू।
नमस्कार थापाकाजी, बसौँ। मैले हाम्रो गाउँपालिकाको विकास गर्नको लागि तपाईँ जस्तो व्यापारीको चाहिँ आवश्यक महसुस गर्दै तपाईँबाट ठुलो अपेक्षा गरेको छु कि यो गाउँपालिकालाई विकास निर्माणमा सहयोग पुग्छ भन्ने आशाका साथ तपाईँलाई बोलाएको छु। थापाकाजी, कुनै पनि देशको विकास व्यापारी र नागरिक नभइकन सम्भव छैन। तपाईँले फ्याक्ट्री खोल्दै गर्नुभएको कुरो चाहिँ मैले थाहा पाएँ, म खुसी भएँ र मैले यस गाउँपालिकाबाट तपाईँलाई के सहयोग गर्नुपर्छ निसङ्कोच सबै मलाई जानकारी गराउनुहोला, मैले सकेको सहयोग गर्छु है थापाकाजी।
म यो गाउँको विकास होस् भन्नको लागि सधैँ लागि परेको मान्छे। झन् हजुरको साथ पाएपछि त झनै अगाडि बढ्थेँ। पहिलाको अध्यक्षबाट नि निकै आश गरेका थिएँ। आफ्नै गाउँ बनाउँछु भन्दा पनि मैले साथ पाइनँ।
त्यस्तो सङ्कोच मान्नु पर्दैन थापाकाजी। तपाईँले फ्याक्ट्री चलाउँदा यही गाउँपालिकाका आम नागरिकले त्यहाँको उत्पादन उपभोग गर्न पाउने हो। त्यसको रोजगारीदेखि सेवामूलक काम तपाईँबाट आउँदै गर्दा मैले तपाईँलाई काम गर्ने वातावरण त देखाउनु पर्यो, दिनु पर्यो नि, किन रोक्नु र किन अडचन थाप्नु? त्यस कारणले मेरो तर्फबाट पूर्ण साथ पाउनुहुन्छ तपाईँले।
तपाईँको बोली र व्यवहार एउटै होस्। तपाईँले जसरी यो गाउँलाई विकास गर्न खोज्नु भएको छ, मेरो पनि चाहना त्यही हो।
पूर्व अध्यक्षले कुनै कारणवश तपाईँलाई चाहिँ असिलो पारेको छ भने र कानुनमा नबाजिने कुरा छ भने म तपाईँको लागि अहिले नै निर्णय गर्न तयार छु।
तपाईँले यति भन्दा नि मेरो मन ढुक्क भयो। अब म मेरो फ्याक्ट्रीको काम अगाडि बढाउँछु।
थापाकाजी, मैले 4 बजेलाई यस गाउँपालिकाका जिम्मेवार प्रबुद्ध व्यक्तित्वहरूलाई बोलाएको छु। तपाईँ पनि 4 बजे आउनुपर्छ है।
हस्।
सन्जु दाई, ए सन्जु दाई,
सन्जु दाई, ए सन्जु दाई।
हजुर फूल कुमारी, म यहीँ छु।
दाई साग टिप्नु भएको?
हो, यहाँ 15 मुठा साग छ, तिमी गएर माथि बेच, मलाई 100 रुपियाँ मात्र देऊ, बाँकी तिमी राख, फर्केर आओ, तिम्रो लागि तरकारी राखेछु, ऊ पनि लैजाऊ।
हुन त हुन्छ दाई, तर मैले यो साग हाल्ने केही लिएर आएकै छुइनँ।
त्यहाँ डोको छ, त्यसैमा लैजाऊ न।
हुन्छ दाई।
आज मेरो यस कार्यालयको उपस्थितिको पहिलो दिन। यस उपस्थितिमा चाहिँ यस समाजका जिम्मेवार व्यक्तित्वहरूलाई बोलाएर मैले जो एउटा सल्लाह गर्न चाहेँ, यस कारणले चाहिँ म तपाईँहरूलाई विशेष सम्झिएर चाहिँ तपाईँहरूलाई यहाँ बोलाएको छु। र अब गाउँको विकास गर्ने क्रममा तपाईँहरूसँग राय सल्लाह र सुझाव लिएर कसरी चाहिँ यो हाम्रो गाउँपालिकालाई समृद्ध र नमुना गाउँपालिका बनाउन सकिन्छ, त्यसका लागि चाहिँ तपाईँहरू माझ उपस्थिति भएर यो बैठकबाट एउटा सानो छलफल गर्दै एउटा कार्यक्रमको सुरुवात गरौँ भन्ने उद्देश्यका साथ बोलाएको छु र सबैजनासँग सुझावको अपेक्षा गरेको छु। अब कार्यक्रमको सुरुवात गर्नुपर्छ, त्यस कारणले अब हामी एक एकजनाबाट चाहिँ सुझाव र सल्लाहको चाहिँ म अपेक्षा गर्छु। त्यसका लागि चाहिँ विशेष गरी महिलाबाट चाहिँ हाम्रो कार्यक्रमको चाहिँ यो कार्यक्रम भनेर एजेन्डा चाहिँ दिनुहुन राख्नुहुनलाई चाहिँ नि अनुरोध गर्छु म।
सर्वप्रथम त समय दिएकोमा हजुरलाई धेरै धेरै धन्यवाद। नमस्कार। मैले चाहिँ सामाजिक क्षेत्रमा काम गरेको करिब करिब 20-25 वर्ष भयो। ग्रामीण क्षेत्रमा स्वास्थ्य र जीविकोपार्जन गर्न निकै नै दयनीय अवस्था छ। त्यसैले गर्दा यो दुई विषयमा चाहिँ एकदमै प्राथमिकता परेर हजुरले ध्यान दिएर चाहिँ यो काम गरिदिनु होला।
सर्वप्रथम गाउँपालिकाले व्यवसाय गर्ने वातावरण बनाउनुपर्छ अध्यक्षज्यू। हामी उत्पादन गर्छौँ, बेच्ने ठाउँ छैन।
त्यो त हो अध्यक्षज्यू।
गाउँमा रोजगार नभएको कारण युवाहरू पलायन भइसके। यसलाई पनि ध्यान दिनु पर्यो अध्यक्षज्यू। खेलकुद सामग्रीहरू हजुरले उपलब्ध गराइदिनु भयो भने हाम्रो गाउँ पनि खेलकुद क्षेत्रमा चाहिँ अगाडि बढ्नेछ।
सर्वप्रथम त हजुरको नयाँ कार्यकालको लागि मेरो तर्फबाट हजुरलाई शुभकामना। हजुरको अस्ति विजय जुलुसमा म सहभागी हुन सकिनँ, त्यसको लागि क्षमा पाऊँ। यी कुराहरू हामीले क्रमशः अगाडि बढाउँदै जाउँला। हामीले सुरुमा गर्ने भनेको अब सुरुमा हामी वृक्षारोपणबाट सुरु गरौँ।
तपाईँहरू सबैले भनेका कुराहरूलाई चाहिँ म मनन गर्दै सम्पूर्णको कार्ययोजनालाई अगाडि बढाउने कुरामा त सहमत छँदैछु। त्यसमा पनि सबैभन्दा पहिला चाहिँ उहाँले भने जस्तै हामी यो गाउँपालिकालाई सुन्दर र हरियाली पनि बनाउनु पर्ने भएको कारणले वृक्षारोपणबाटै सुरुवात गरौँ, यसमा मेरो पूर्ण सहमत छ।
मेरो तरकारी बारीमा फूल कुमारी आएको थियो।
ए हो र, काम देऊ त।
काम त अहिले छैन थापाकाजी, बारीमा साग थियो, बेचेर आऊ भनेर पठाएको छु।
ए राम्रै भएछ। फूल कुमारीले नि अलिअलि बच्छ कि बच्दैन?
एक डोको पठाएको छु, 100 रुपियाँ मलाई दियो, बाँकी तिमीले राख भनेको छु।
ल राम्रो भएछ सन्जु, अब मेरो फ्याक्ट्रीको काम पनि सुरु हुन लागेको छ।
हाम्रो गाउँको विकास गर्न तपाईँहरूको साथ चाहियो, अध्यक्षले भन्दै थियो।
हो नि सन्जु, उद्योग खोलेपछि गाउँलेले काम पाउँछन्, त्यही भएर त अध्यक्षले साथ खोजेको हो नि। हाम्रो व्यापार पनि राम्रो हुन्छ, गाउँलेले रोजगारी पनि पाउँछन्।
त्यही त थापाकाजी।
अध्यक्षज्यू नमस्ते।
नमस्ते श्रीरामजी, बसौँ। खास तपाईँलाई किन बोलाएको भने नि श्रीरामजी, पूर्व अध्यक्षले गरेका कुन कुन गलत निर्णयहरू छन् त्यसलाई चाहिँ हामी रोकथाम गर्दै हामी कसरी अगाडि बढ्न सकिन्छ भनेर छलफल गर्न तपाईँलाई मैले स्पेसल छुट्टै बोलाएको हुँ।
माधवजी, कुन कुन राम्रो काम गरेको छ र राम्रो छ भनौँ? सबै नराम्रो मात्र काम गरेका छन्।
यस्तै यस्तै कुराहरू तपाईँलाई केही थाहा छ भनेर ठुला गल्तीहरूलाई चाहिँ हामीले रोकथाम गर्दै गयौँ भने हामीलाई अगाडि बढ्न सजिलो हुन्छ र यो गाउँपालिकालाई सुन्दर र समृद्ध बनाउन सहयोग पुग्छ भनेर नै तपाईँलाई बोलाएको।
यदि सही काम गर्ने हो भने हाम्रो गाउँको बाटोमा काम गर्ने ठेकेदारको टेन्डर रद्द गर्नुपर्छ।
मैले जुन कुरोको समीक्षा गर्दै तयारी गर्दै थिएँ तपाईँको मुखबाट पनि त्यही आयो श्रीरामजी। अहिले म ठेक्का रद्द गर्नको लागि यो पेपरमा सही गर्छु र अहिले सूचना प्रकाशित गर्छु। तपाईँसँग सुझाव र सल्लाह लिएँ, त्यो अनुसार काम गर्छु।
तपाईँको जितमा म धेरै खुसी थिएँ, तर मनमा अलिकति सङ्कोच थियो। आज तपाईँको यी कुराहरू सुन्दा म ज्यादै खुसी भएँ। अब तपाईँले राम्रो काम गर्नुहुन्छ भन्ने मलाई पूर्ण विश्वास छ।
मैले तपाईँसँग पूर्ण विश्वास भएर नै बोलाएको हो श्रीरामजी। अब गाउँमा कति राम्रा नराम्रा कामहरू भएका छन्, त्यसको लागि कम्तीमा फिल्डमा गएरै अनुगमन गरौँ न त। जाउँ।
जाउँ त अध्यक्षज्यू।
नमस्कार। नमस्कार भाइ।
नमस्कार।
के छ घाँस काट्दै? सबैले बाहिरको तरकारी किनेर खाने बेलामा तिमीले त आफैले तरकारी खेती सुरु गरेछौ त सन्जु, राम्रो कामको सुरुवात भएछ।
पढाइ लेखाइ पनि राम्रै छ। जागिर खोज्नेको लागि यताउता धेरै दौडेँ, अन्तिममा आफ्नै खेतमा मेहनत गर्न थालेँ अध्यक्षज्यू।
पहिलाको अध्यक्षसँग लागेर बिग्रिसकेको थियो, धन्न आफ्नै काम गर्न लागेछ।
अहिले त तरकारी खेती गरेर राम्रो आम्दानी हुँदै रहेछ अध्यक्षज्यू, तर बिउ बिजन नै राम्रो पाउँदैन।
अब गाउँपालिकामा अध्यक्ष म आएँ, मल बिउ कुनै पनि कृषिका सामग्रीहरू तपाईँहरूले धन्नै मान्नु पर्दैन, यो म निःशुल्क व्यवस्था मिलाउँला। ढुक्कसँग कृषि व्यवसायीमा अगाडि बढ्नु पर्यो, सबैलाई चाहिँ साथ लिएर अझ एक्टिभ भएर चाहिँ कृषकलाई चाहिँ उत्पादन गरेर गाउँको सम्पत्ति गाउँमै खर्च गर्ने बानी बसाल्नुपर्छ।
कहिले आउँ त बिउ लिनको लागि अध्यक्षज्यू?
भन्ने बित्तिकै सबै कुरा नखोज न, म के के समस्या छ भनेर गाउँमा त भर्खर बुझ्न हेर्दैछु, सबै कुरा म व्यवस्था गरिहाल्छु नि।
खै मल दिन्छु भनेको एक वर्ष भयो, बिउ कहिले हो कहिले?
म त यो गाउँमा जन्मेदेखि नै विकास चाहने मान्छे, फेरि अध्यक्ष पद पैसामा जितेको पनि त होइन। तपाईँहरूको विश्वास र मायालाई म कहाँ त्यसै खेर जान दिन्छु र?
विश्वास त सबैजनाले गरेको छ अध्यक्षज्यू, तर काम भरपर्दो गर्नु पर्यो।
अध्यक्षज्यूले पहिलाको सबै गलत टेन्डरहरू खारेज गरिसक्नु भएको छ।
त्यसो भए त पहिलो बलमै छक्का हान्नु भएछ अध्यक्षज्यूले।
तपाईँहरूको विश्वास कहाँ मर्न दिन्छु र? यिनीहरूलाई खेलकुद सामग्रीहरू गाउँपालिका वडाले दिएको छ कि के छ श्रीरामजी?
के दिनु गाउँपालिका वडाले यी बच्चाहरूलाई यी बल खेल्नको लागि त गाउँलेसँग पैसा उठाएर किनिदिएको नि,
भनेपछि वडा गाउँपालिकाबाट कुनै यिनीहरूको लागि सहयोग छैन,
अहिलेसम्म केही पनि छैन।
खेलकुद सामग्रीहरू व्यवस्था गर्ने व्यवस्था पनि छैन।
छैन नि।
ल अब यसलाई व्यवस्थित गर्दै लानुपर्छ श्रीरामजी। यिनीहरूलाई खेलकुद सामग्रीहरू व्यवस्थापन गर्नुपर्छ र यो ग्राउन्ड पनि व्यवस्थापन गर्नुपर्ने रहेछ। यो जग्गा त सरकारी नै हो नि श्रीरामजी।
जग्गा त सरकारी हो अध्यक्षज्यू, तर ग्राउन्डको अवस्था यस्तो छ, हेर्नुहोस् न।
अब यसलाई व्यवस्थित गर्नुपर्छ। यो हामी अब मिलेर अगाडि बढ्नुपर्छ श्रीरामजी।
नमस्ते।
नमस्ते नमस्ते।
नमस्ते।
नमस्ते,
हजुर पनि यहाँ
थापाकाजी के छ? हजुर थापाकाजी पनि यता
आउनु माथि आउनु।
फ्याक्ट्रीसम्म आएको नि।
फ्याक्ट्री।
फ्याक्ट्री बनाऊ भने त हो, न ब्याङ्ककै सहयोग न सरकारकै सहयोग, अलिक ढिलो भइरहेछ अध्यक्षज्यू।
सरकारले त नीति नियम बनाउने हो र विकास भनेको स्थानीय जनता स्थानीय समुदाय भएरै गर्ने हो। त्यसमा सन्जुले श्रीरामजीले तपाईँले जुन जुन भिजन लिएर अगाडि बढ्नुभएको छ साह्रै राम्रो। म अध्यक्षको तर्फबाट के सहयोग गर्नुपर्छ त्यो गर्न तयार छु। नानी बाबुहरू तिमीहरू यता आऊ त।
नमस्ते।
नमस्ते। तिमीहरूलाई खेलकुदका सामग्रीहरू कसले दिन्छ नि?
तपाईँले?
हो ल के के चाहिएको छ नि?
मलाई फुटबल चाहिएको छ। मलाई क्रिकेट चाहिएको छ। मलाई बास्केटबल चाहिएको छ।
मलाई ब्याडमिन्टन चाहिएको छ।
मलाई स्किपिङ चाहिएको
ल तिमीहरूको सबै माग पुरा गरिदिन्छ है त हाम्रो गाउँपालिकाले है। ल जाओ तिमीहरू खेल्न जाओ है।
हस्।
हामी पनि लागौँ त श्रीरामजी, स्कुलतिर यसो अनुगमन गरौँ।
भइहाल्छ नि, उतै जाउँ न त।
थापाकाजी जाउँ न त तपाईँ पनि, ल हिँड्नुहोस्।
जाउँ जाउँ थापाकाजी, के अलमल गरेको, आउनु न एकछिन त हो नि। पहिलेको अध्यक्षले स्कुलमा कतिको घोटालो गरेको रहेछ भन्ने कुरा हिजोको अनुगमनबाट थाहा भयो।
बिचरी त्यो फुलकुमारीको बच्चाको खाजाको पैसा खाएको त हामीलाई पहिल्यै नै अलिअलि थाहा थियो।
गाउँले सबैलाई भनिदिउँ भने पनि मरेर गइसक्यो, नभनिदिउँ त यत्रो घोटालो गरेको रहेछ
गलत गरेको कुरा त लुकाएर राख्नुहुन्न श्रीराम।
भनेर पनि के गर्नु थापाकाजी, कारबाही गर्नुपर्ने मान्छे मरेर गइसक्यो।
लुट्नेले लुट्या लुटै छ, गरिबले खान नपाउने अवस्था छ। हेर त्यो फुलकुमारीको अवस्था, खाने चामल नभएर चामल पुर्याइदिनु परेछ। त्यस्ताले यो राज्यको के आश गर्नु?
अहिलेको अध्यक्षको व्यवहार हेर्दा त यो गाउँको त राम्रै काम गर्लान् जस्तो छ।
तिनले अर्थतन्त्र र विकासको मोडल बुझे जस्तो छ श्रीराम।
किन नबुझ्नु, उनले राजनीति कसरी गर्ने, जनताको माया कसरी पाउने, उनलाई सबै ज्ञान छ नि। उनी पढे लेखेका पनि हुन्।
गाउँलेले रोजगारी पाउन गाउँमै फ्याक्ट्री हुनुपर्छ भन्ने त्यत्रो समेत ज्ञान रहेछ तिनलाई। तपाईँ फ्याक्ट्री खोल्नुहोस्, आएका समस्याका समाधानहरू म गरिदिउँला भन्दै थिए।
त्यति मात्रै हो र? मैले भनेकै भरमा गलत टेन्डरहरू खारिज गरिदिए।
पहिलाको अध्यक्षले त मैले फ्याक्ट्री बनाउँछु भन्दा घुस मागेको थियो। अहिलेको अध्यक्षले त काम गरेर गलेँ थाकेँ कहिले भन्दा रहन्छन्।
अबको शनिबार वृक्षारोपणको कार्यक्रम छ रे, तपाईँ पनि जाने होइन त?
जानुपर्छ।
श्रीराम दाई, किन झगडाएर बसेको? के भयो?
के हुनु सन्जु, कुन चाहिँ फटा आएर रातारात यी रुखहरू काटेर लगेछ।
हाम्रो गाउँमा चोरी गर्ने त्यस्तो मान्छे त छैन, कसले ल्याएको छ?
खै कसले गर्यो गर्यो, मैले त केही अनुमान लगाउनै सकिनँ। आफूले नदेखी कसलाई दोष लगाउने?
1 2 3 4 5 यत्रो रुख काटेर लग्दा पनि कसरी थाहा पाएन?
झ्यापले गाउँमा आउनु र रुख हराउनु एकैचोटि भयो, देखेको छैन, कसरी आरोप लगाउनु?
हो, पक्कै त्यसैको काम होला। हाम्रो गाउँमा अरू फटा कोही छैन।
शङ्का मात्र गरेर हुँदैन सन्जु, प्रहरीमा उजुरी गरौँ न, पत्ता लागिहाल्छ होला नि।
साग आयो, साग, साग आयो।
बहिनी, ए बहिनी, साग मुठाको कसरी हो?
20 रुपियाँ मुठा हो, तपाईँ लिनुहुन्छ भने 20 रुपियाँमा दिन्छु।
दुई मुठा लिन्छु, 30 रुपियाँमा देऊ न त।
30 रुपियाँमा त अलि आउँदैन दिदी, टाढाबाट बोकेर ल्याएको। अब ठिकै छ, दुईवटा लिनुहुन्छ भने लानु न त।
ल पैसा।
फूल कुमारी, के ल्याए कि?
के ल्याएको नि? साग ल्याएको देखिनस्?
मैले यति राम्रै सोद्धा किन नापेर कुरा गरिस्?
अनि देख्दा देख्दै के सोधेको नि?
बढी नबोल, अहिले सबै साग फालिदिन्छु नि।
तँ जस्तो अपराधीलाई फेरि देख्नु पर्यो होइन यो आँखाले?
जति राम्रो बन्न खोज्छु यो समाजले कहिले राम्रो बन्न दिएन मलाई।
तँ जस्तो मान्छेले पनि राम्रो बन्छु भनेको सुहाउँछ र? मलाई त्यत्रो अपहरण गरेर बच्चालाई हस्पिटल लाने बनाइस्, तँलाई त कहिले सुख नहोस्।
बढी मुखमुखी लाग्छस्।
ए फूल कुमारी, ए तँ यहाँ मात्र भइदिए भए तँलाई पनि फालिदिन्थेँ।
तँलाई जिन्दगीभरि सुख नहोस्।
ए पक, तँलाई के हालत गर्छु मलाई मात्र थाहा छ।
के भयो तिमीलाई? के भयो? के भयो? किन रुँदै आएको? के भयो? के भयो भन न। कसले के गरेको?
दाइ, सबै सागहरू फालिदियो।
कसले फालिदियो?
अरू कसले हुन्छ र, त्यही पापी झ्याप्लेले।
लौ हो र, अरू केही गरेन नि त्यसले?
अरू त केही गरेन दाइ, साग फाल्दैपछि पक्तलामा छोड्दिन भन्दै थियो, म त्यहाँबाट भागेँ।
कहाँनिर त्यस्तो गरे तिमीलाई?
कहाँ हुनु र दाइ, त्यही श्रीराम दाईको बारीको छेउमा।
त्यो त्यहाँ किन गएछ त? पक्कै श्रीराम दाईको रुख चोर्न गएको होला।
किन र दाइ, त्यो झ्याप्लेले श्रीराम दाईको पनि रुख चोरेर।
पक्कै पनि श्रीराम दाईको 5वटा रुख त्यसलै काटेर लगेको।
खै दाइ, सबैको साथ र माया पाएर अलिअलि के खुसी भएको थिएँ, फेरि अर्को पापी आइपुग्यो दुःख पीडा र तनाव दिनलाई। घरमा पनि एक्लै छु, बाबु पनि सानै छ, फेरि पहिलाको जस्तै त्यो झ्याप्लेले केही गरिहाल्यो भने के गर्नु? घर पनि एकान्तमा छ। दाइ, अब मैले तपाईँको सागको पैसा कसरी तिरौँ?
नरो फूल कुमारी, नरो। म यो विषयमा श्रीराम दाई, थापा काजी, अध्यक्षसँग कुरा गरौँला।
माफ गरिदिनु दाइ, तपाईँको त्यति साग बेचेर ल्याएर पैसा दिन सकिनँ, तपाईँको विश्वासको गुण तिर्नै सकिनँ। दाइ, 30 रुपियाँको बेचेको थिएँ, यो लिनु।
बाँकी पैसा बिस्तारै दिनु। तिम्रो लागि यो साग यहाँ टिपेर राखिदिएको छु, यसलाई लिजाऊ।
हस् दाइ, हजुरलाई धेरै धेरै धन्यवाद।
नमस्कार अध्यक्षज्यू।
नमस्ते, बसौँ।
अनि अध्यक्षज्यू, के कति कामले बोलाउनु भएको?
अनि झ्याप्ले, तिम्रो विगत पनि मलाई राम्रोसँग थाहा छ। तिमी अहिले सुध्रेको छौ रे भन्ने पनि सुन्नमा आएको छ। अब गलत कार्य गर्दै नहिँड्नु नि।
के गर्नु अध्यक्षज्यू, जति सुनिन्छु भन्ने पनि विगतले उतै तानिरहन्छ।
त्यसो होइन झ्याप्ले, तिमी राम्रो काम गर्दै हिँड न, गलत काम त छोड्दै जाने हो नि। समाजले के भन्यो भनेर तिमीले त्यसको चाहिँ पछाडि लाग्ने होइन के?
के गर्ने अध्यक्षज्यू, कसैले राम्रो नजरले हेर्दो रहन्छ।
पहिला तिमी के थियौ छोडिदेऊ त्यो कुरा। अब तिमी सुध्रिनु पर्यो, तिमी राम्रो बाटो हिँड्नु पर्यो। मैले के सहयोग गर्नुपर्छ भन।
अध्यक्षज्यू, व्यापार गरौँ भने डरले मेरो पसलमा कोही किन आउँदैन। अब जागिरी खाउँ भने लाखौँ लाख बेरोजगार भएको ठाउँमा मलाई कसले पट्याउने?
काम सुरु नगरिकन हार्ने होइन झ्याप्ले, काम सुरु गर। मान्छेको जीवनमा सफल असफल भने त आइरहन्छन् नि, हार्नुहुन्न।
न म व्यापार नै गर्न सक्छु, न मलाई कसैले जागिर नै दिन्छ। म के गरौँ त अध्यक्षज्यू?
तिमी आफैमा पनि आत्मबल भएको मान्छे झ्याप्ले। यो सडकको टेन्डरको विषयमा धेरै गलत भएको पाएको छु। तिमी यसलाई राम्रोसँग बुझेर कसले चाहिँ यसमा धेरै खेल खेलेको रहेछ र घोटाला गरेको रहेछ पत्ता लगाउने प्रयास गर न।
अनि अध्यक्षज्यू, समाजसेवा मात्रै गर्ने कि मलाई केही आउँछ?
आखिर बन्दा तिम्रो हाम्रो गाउँ नै बन्ने हो झ्याप्ले। तिमी राम्रोसँग मोनिटरिङ गर, राम्रोसँग काम गर, दुई चार पैसा पकेट खर्च म दिउँला।
अलिअलि पकेट खर्चले के गर्ने अध्यक्षज्यू? खाजा खानै पुग्दैन, फेरि काम पनि त रिस्की छ नि।
तिमीले गर्न सक्छौ भनेर पो तिमीलाई यो जिम्मेवारी दिन लागेको हो त। तिमीलाई केही समस्या पर्यो भने मलाई फोन गर, म प्रहरी पठाइदिइहाल्छु नि।
दिनुहुन्छ भने यति दिन्छु भनेर भन्नुहोस् अध्यक्षज्यू, दिनुहुन्न भने यो चान्चुने काममा कुरै नगर्नुहोस्।
हेर झ्याप्ले, आफ्नो गाउँ बनाउने कुरामा पैसामा अगाडि राखेर पैसालाई तौलिएर कुरा नगर न। तिमीलाई के गर्नुपर्छ, तिमीलाई कसरी चाहिँ नि बचाउनुपर्छ त्यो त म हेरौँला नि।
हेर्नुहोस् अध्यक्षज्यू, आजसम्म मलाई सबैले प्रयोग मात्र गरे, तपाईँले पनि मलाई प्रयोग मात्र गर्न खोज्नुभएको हो। त्यसो भए म तपाईँको काम गर्दिनँ, हिँडेँ म।
झ्याप्ले, मलाई देखेर किन झस्केको? केही काम बिगारेको छौ कि क्या हो?
होइन होइन, केही छैन, त्यत्तिकै बसेको।
केही न केही त पक्कै भएको छ झ्याप्ले। केही नभएको भए मलाई देख्दा त तिमी झस्किने मान्छे त होइनौ।
केही भएको छैन भने आफ्नो गाडी त्यहाँ पुलिसले पक्रेर तनाव भइरहेछ।
के भएर तनाव भयो? गाडीमा त्यस्तो के थियो र?
अब सबै ठोक तपाईँलाई भनौँ, मलाई टेन्सन नलिनुहोस्, जानुहोस्।
भन न झ्याप्ले, कहिलेकाहीँ दुःख बाँड्यो भने पनि बोझ हल्का हुन्छ, नरिसाउ न त्यसरी।
हाम्रो समाज कस्तो छ भन्ने कुरा तपाईँलाई थाहा छैन? दुःखमा सान्त्वना दिने भन्दा कुरा काट्ने धेरै छन् यहाँ।
सुध्रिन्छु भनेर सही बाटो हिँड्ने मान्छेलाई सधैँ साथ दिने मान्छे हुँ म। त्यस्तो गलत तरिकाले नबुझ न मलाई।
मलाई नसिकाउनुहोस् श्रीराम दाइ, मलाई राम्रोसँग थाहा छ यो दुनियाँ दुःख बाँड्ने होइन, सुख बाँड्ने रहेछ।
अब तिमीलाई यो पीडा पोख्नै मन छैन भने मैले के भन्नु? अहिलेलाई लागेँ म। अध्यक्षज्यू, मेरा बारीका सबै रुखहरू कसले काटेर लगेछ लगेछ, एउटा पनि छाडेनछ।
ए हो र, कसले लगेछ त? तपाईँलाई कोही माथि शङ्का छ?
कसले भन्नु र अध्यक्षज्यू, गाउँमा झ्याप्ले आएदेखि उपद्रो मात्र गरेर हिँड्छ भन्छन्, न त्यसैले पो लग्यो कि?
मैले पनि कार्यालयमा बोलाएर सम्झाउन खोजेको, त्यो अलि पैसाको भोको रहेछ।
पैसाको भोको नभएको भए यस्तो काम गर्दै किन हिँड्थ्यो र अध्यक्षज्यू?
के गर्ने त श्रीरामजी, यसैले गर्यो भन्ने आधार केही छैन कि प्रहरी लाएर पठाइदिउँ?
त्यसलाई प्रहरीमा बुझाउनुभन्दा पनि पहिला गल्ती कसको रहेछ भन्ने पत्ता लगाउँ न। हजुरको संयन्त्र प्रयोग गरेर त्यसलाई निगरानीमा राखौँ न।
श्रीरामजी, उसलाई कारवाही गर्नुपर्छ भन्दा पनि उसलाई सुधार्नुपर्छ भन्ने स्वभावको मान्छे म। तैपनि उसका अभिव्यक्ति र उसका क्रिया प्रतिक्रियाले चाहिँ अलिकति शङ्का लागेर के गर्ने भनेर तपाईँसँग समीक्षा हो मेरो। उसलाई सुधार्नको लागि कुनै बाटाहरू छन् भने हुन्छ, यस कार्यालयबाट संयन्त्र परिचालन गरेर केही उसका कमी कमजोरीहरू खोज्न प्रयास गरौँला।
अध्यक्षज्यू, तपाईँले भनेको कुरा राम्रो हो, तर हामी गाउँलेको जीवधनको सुरक्षा त हुनु पर्यो नि।
जीवधनको सुरक्षा त हुनै पर्यो श्रीरामजी। त्योभन्दा पनि तपाईँले एउटा निवेदन गाउँपालिकामा दिनुहोस् र एउटा उजुरी प्रहरीमा पनि दिइराख्नुहोस् र यो विषयमा छानबिन गर्ने, खोज तलास गर्ने काम प्रहरीबाट पनि हुन्छ र हाम्रो गाउँपालिकाबाट पनि जुन संयन्त्र परिचालन हुन्छ त्यसले पनि निगरानी राख्छ र बाँकी के गर्नुपर्छ त्यो हेर्दै जाउँला, गर्दै जाउँला।
तपाईँको बोलीले गाउँले सबै खुसी छन्। मलाई पनि तपाईँको बोलीप्रति खुसी लागेको छ। म अहिले प्रहरी कार्यालय जाँदैछु, त्यहाँ एउटा उजुरी पनि दिन्छु। हस् त, म अहिलेलाई लाग्छु त। हेर्नुहोस् न थापाकाजी, मेरो बारीको सबै रुख कसले लगेछ कसले, केही अत्तो पत्तै भएन।
यो गाउँमा त त्यस्तो चोर फटा मान्छेहरू कोही थिएन श्रीराम। कसलाई के भन्नु त खै?
खोइ के भनौँ थापाकाजी, देखेको पनि छैन, कसलाई आरोप लगाउने? मलाई चाहिँ त्यही झ्याप्लेमाथि शङ्का छ। अघि भेटेको बेलामा मसँग बाङ्गो टेढो कुरा गर्दै थियो।
ए झ्याप्लेले फेरि गाउँमा फटाइ गर्न थालेछ। अब त म सुध्रिएँ भन्थ्यो रे।
नमस्कार,
नमस्कार।
नमस्कार। सन्जु कता हिँडेको?
म त तपाईँहरूलाई खोज्दै हिँडेको नि।
चिया खान्छौ?
होइन, म भर्खर चिया खाएर आएको।
अनि सन्जु, हामीलाई चाहिँ किन खोज्दै हिँडेको? हामीसँग केही काम थियो कि?
एउटा महत्त्वपूर्ण विषयमा कुरा गर्न आएको दाइ। स्थिति तनावपूर्ण छ दाइ।
महत्त्वपूर्ण पनि छ भन्छौ, तनाव पनि छ भन्छौ, खुलेर भन न, त्यस्तो के भयो?
कुरो खोलिएर भन न, कुरो के हो?
फूल कुमारीलाई साग बेच्ने पठाएको झ्याप्लेले डोकोसहित फालिदिएको छ।
ए फूल कुमारीको साग पनि फाल्दैछ? साँच्चै सुध्रिया रहन्छ कि क्या हो झ्याप्ले? जताततैबाट नराम्रो कुरा आउनु थाल्यो।
यो सुध्रेको रहन्छ थापाकाजी, यसले मेरो रुख चोरेको भन्ने कसरी पत्ता लगाउने?
तपाईँको रुख झ्याप्लेले चोरेको, म ठोकुवा दिएर भन्छु।
ए हो र?
तिमीले कसरी थाहा पायौ सन्जु?
फूल कुमारीको साग तपाईँको बारी छेउमा फालिदिएको, त्यो त्यहाँ किन गयो?
मेरो बारीमा झ्याप्ले भएको कसरी थाहा पायौ सन्जु तिमीले?
साग फालेपछि फूल कुमारी रुँदै आएर मलाई भनेको नि।
पक्का त्यसैले गरेको हो। त्यसले नगरेको भए मेरो बारीतिर किन गयो त त्यो?
कहाँ कहाँ के के पाइन्छ भनेर गाउँमा हेर्दै हिँड्यो होला त्यो।
अरू त पत्ता लगाउँदै जाउँला, तर फुलकुमारीमाथि उसले अन्याय गरेको।
पहिला पनि फुलकुमारीलाई अपहरण गरेर जेल परेकै हो। अहिले पनि फूल कुमारीलाई चलाउन किन आइरहन्छ त्यो? फूल कुमारीसँग के छ त्यसको त्यस्तो?
त्यो फूल कुमारीलाई किन चलाइरहन्छ?
अब यो कुरा अध्यक्षलाई भन्नुपर्छ।
अध्यक्षज्यू, फ्याक्ट्री त बनाउन सुरु गरेँ, अलि अप्ठ्यारो पर्ला जस्तो छ।
थापाकाजी, के समस्या पर्यो भन्नुहोस् न, मैले के समाधान गरिदिनु पर्यो?
बाहिरको सामानलाई त कर छुट दिनुभएको छ अरे अध्यक्षज्यू, त्यो त हाम्रो व्यापारलाई असर परिहाल्छ नि। त्यही पनि गाउँमा मुन्द्रे चुल्टे बसेको छन् रे, चन्दा माग्यो भने कहाँबाट दिनु?
थापाकाजी, यसपालिको बजेट अधिवेशनमा हाम्रो गाउँपालिकालाई असर पर्ने सबै कुराहरू हटेर आउँछन्। रह्यो चुल्ठे मुन्द्रेका कुरा, त्यसलाई त म ठेगान लगाइहाल्छु नि।
त्यति गर्नुभयो भने मात्रै हो अध्यक्षज्यू, नत्र फ्याक्ट्री चलाउन गाह्रो पर्छ।
यो सब कुरामा तपाईँ ढुक्क भएर जानुहोस्, बाँकी सब म सम्हाल्छु।
त्यति गर्नुभयो भने त भइहाल्छ नि अध्यक्षज्यू। हस् त म लागेँ,
हस्, नमस्ते थापाकाजी।
नमस्कार।
मनमाया, घर जाने बेला भएन?
होइन, यति सकिन्छ अनि घर जाने।
ए त्यसो भए म पनि
होइन, पर्दैन पर्दैन, सकि त हालु, लुगा फत्र हुन्छ, पर्दैन, म गरिहाल्छु।
अलिअलि गर्दा के हुन्छ त?
होइन पर्दैन, त्यही राख्नुहोस् न, सकेर जाने हो। अनि हजुर चाहिँ नयाँ अध्यक्षलाई भेट्न नजाने?
के जानु हो, सबै उस्तै त हुने।
फ्याँकेको टालो त काम लाग्छ भन्छन्, आफ्नै गाउँको अध्यक्ष हो, काम त लागिहाल्छ नि, भेट्नुपर्छ।
छोडिदेऊ यी कुरा। तिमीले त्यस दिन फूल कुमारीलाई त्यस्तो व्यवहार नगरेको भए अहिले यो काम एक्लै गर्नु पर्थ्यो। फूल कुमारीलाई बोलाउन पाइन्थ्यो, तिमीलाई पनि दुःख हुँदैन थियो। हिँड, घर जाउँ।
हुन्छ।
नमस्ते अध्यक्षज्यू।
नमस्ते, बसौँ सन्जुजी। के कामले आउनुभयो?
अध्यक्षज्यू, त्यो झ्याप्लेले फूल कुमारीको साग डोकोसहित फालिदिएको छ, ऊमाथि कारवाही गर्नु पर्यो।
लौ हो र, किन फालेछ स्याग?
फूल कुमारीलाई साग बेच्न पठाएको थियो, झ्याप्लेले धम्की दिएको छ अनि उसको साग पनि फालिदिएको छ। फूल कुमारी रुँदै आएको थियो मकमा।
होइन, त्यो झ्याप्ले गाउँमा आउने बित्तिकैदेखि कसैको रुख काटेको, कसैको साग फ्यालेको, सबैतिरबाट गुनासो मात्रै आउन थाल्यो त सन्जु।
त्यही भएर त भनेको अध्यक्षज्यू, कारवाही गर्नुपर्छ।
त्यस्तो समस्या पर्दाखेरि पनि फूल कुमारी त यहाँ आइन नि त मलाई भेट्न।
यता आइन् भने भरे बेलुका उसको चुलो बल्न गाह्रो हुन्छ अध्यक्षज्यू।
जे भए पनि समस्या सुन्ने ठाउँमा हामी छौँ, हामीलाई आएर त खबर गर्नुपर्छ नि त सन्जु।
मेरो घर एकान्तमा छ, भोलि मेरो छोरालाई मलाई के गर्छ भनेर डराउँदै थियो नि।
झ्याप्ले भाइ, तिमी त जेलमा पो थियौ भनेर सुनेको थिएँ, यहाँ कसरी?
आएँ नि भाउजू, अध्यक्षले त मलाई फसाए नि।
अनि कता हिँडेको त अहिले?
कहीँ होइन भाउजू, यसो डुल्दै हिँडेको नि।
मेरो अलिकति बारीमा काम छ, म चाहिँ लागेँ है।
हुन्छ।
चमेली, पानी थाप्न आएकी आज तिमी?
दिदी।
थापिसक्यो?
थाप्नु।
अनि किन सानो बोतल मात्रै लिएर आएछौ त?
खानेपानी मात्रै लिन आएको नि दिदी।
ल चमेली, म गएँ है।
हस्, म पनि गएँ है।
ल जाऊ।
फूल कुमारी दिदी, फूल कुमारी दिदी।
हजुर।
दिदी भाइ खोइ?
भाइ सुतेको छ नानी।
मैले भाइलाई कपडा र खानेकुरा लिएर आइदिएको छु।
ए हो, ए भाइलाई ल्याइदिएको? आऊ न त, भित्रै बस।
होइन दिदी, स्कुल पनि जानु छ, अहिले म जान्छु।
जान्छौ घर? ल जाऊ, स्कुल घर आउनु पछि है।
हेर्नुहोस् सदस्यज्यू, तपाईँसँग रिसाएर म अस्ति हिँडिहालेँ। अब फेरि तपाईँ आफ्नै गाउँको काम भएको भएर म तपाईँलाई फेरि भेट्न आएको। त्यो नाली खन्ने ठेकदारले काम बिगारिरहेको छ। तपाईँ गएर रोक्नुहुन्छ भने रोक्नुहोस्, नत्र म आफै गएर रोक्छु।
के काम बिगारेछन् त्यहाँ? काम त राम्रै गर्ने ठेकदार हो यो। के रहेछ म बुझौँला, त्यो कानुन हातमा लिने काम चाहिँ नगर्नु झ्याप्ले।
झन् काम बिगार्यो भनेर तपाईँलाई जानकारी गराउन आएको, अनि उल्टै मलाई सम्झाउने अध्यक्षज्यू।
हेर्नुहोस् झ्याप्ले, तपाईँहरूले विश्वास गरेर मलाई अध्यक्ष बनाएर मलाई यो कुर्सीमा राख्नुभयो, तपाईँहरूलाई विश्वासघात म कसरी गरौँ?
हेर्नुहोस् अध्यक्षज्यू, ठेकदारले काम बिगार्यो भनेर तपाईँलाई झन् भन्न आएको छु, अनि तपाईँ फेरि ठेकदारको पक्ष लिएर बोल्ने, झन् ठेकदारै राम्रो भन्नुहुन्छ तपाईँ।
त्यस्तो होइन झ्याप्ले, हाम्रा गाउँका सबै निर्माणहरू सही र राम्रो हुनुपर्छ भन्ने मान्छे म। ठेकदारले गल्ती गर्यो भने के भएछ तिमीले जानकारी गराएअनुसार म भोलि नै निरीक्षण गरेर रोक्नुपर्ने भए रोक्छु झ्याप्ले।
सन्जु दाई नमस्ते।
नमस्ते।
दाई साग टिप्न लाग्नुभएको? आज पनि म लगौँ बेच्न?
साग नै छैन फूल कुमारी, जति साग थियो बेचिसक्यो, यो त अहिले सानै छ।
ए हो र दाई, आज पनि साग बेच्न लैजाऊँ भनेर आएको, छैन पो, के गरौँ त?
आज त छैन फूल कुमारी, भोलि पर्सि हुन्छ कि?
ए ठिकै छ नि दाई, त्यही साग छ कि बारीमा भनेर बेच्नु पर्यो भनेर आएको, अब छैन आज भने त म भोलि आउँछु नि त।
हुन्छ।
हस् दाई, जान्छु ल।
नमस्कार।
नमस्ते थापाकाजी, बस्नुहोस्। के कति कामले आउनुभयो थापाकाजी, भन्नुहोस् न।
हेर्नुहोस् न अध्यक्षज्यू, भएको पैसाले सब माल सामानहरू झारिसकेँ, ब्याङ्कले लोन नदिएर तनाव भइरहेछ।
तपाईँ जतिको मान्छेले आफ्नो ब्यालेन्स विचार गर्नु पर्दैन थापाकाजी।
हेर्नुहोस् अध्यक्षज्यू, मेरा छोरा छोरी सब विदेशमा छन्, मलाई उतै बोलाउँछन्, तर म यो गाउँको मायाले गर्दाखेरि म यहाँ बसेको, तर म कतैबाट साथ पाउँदिनँ।
होइन, मैले के गरिदिनु पर्यो त थापाकाजी? मैले गरिदिएर हुने छ भने म काहीँ भनसुन गरिदिन्छु त।
आफ्नै गाउँमा केही गर्छु भनेर बसेको, आखिरीमा कसैको साथ पाइनँ अध्यक्षज्यू। ब्याङ्कले समयमै पैसा दिएको भए त्यत्रो पैसा बाटोमै खेर जाने थिएन अध्यक्षज्यू। हजुरले नै अलिकति भनसुन गरिदिनु पर्यो, अलिअलि कमिसन दिउँला नि।
ठिक छ थापाकाजी, बैङ्कमा म कुरा गरौँला, तर यो कमिसन समिसनको कुरामा चाहिँ अगाडि नबढाउनुहोस् है मलाई।
त्यत्रो बालुवा गिटीहरू झारिसकेँ, कम्पाउन्ड लगाएको छैन, कति चोरे होलान्। म त नराम्रोसँग फसेँ नि अध्यक्षज्यू।
हजुर, पैसाकै मद्दत त म गर्न सक्दिनँ थापाकाजी। सामानको अभावले काम रोकिएको हो भने व्यापारीहरूसँग म कुरा गरिदिन्छु नि त।
यति भनिदिनु भयो, धन्यवाद अध्यक्षज्यू। कमसेकम काम त सुरु गर्न पाएँ। अहिले म जान्छु, नमस्कार।
हुन्छ थापाकाजी, हस्। हेलो।
हेलो,
हजुर हजुर
माधव गाउँले अध्यक्षज्यू बोल्नुभयो?
हजुर हजुर, म माधव गाउँले बोल्दैछु।
म यहाँ लावण्य चोकको प्रहरी चौकीबाट फोन गर्दैछु तपाईँलाई।
हजुर भन्नुहोस् त।
तपाईँको गाउँबाट एउटा ट्रक आएको रहेछ,
हजुर हजुर।
त्यो काठ बोकेको ट्रक रहेछ, यहाँ पक्राउ परेको छ। तपाईँहरूको अनुमतिबाट त आएको होइन नि?
होइन सर, हाम्रो अनुमतिबाट चाहिँ कुनै ट्रक चाहिँ गएको छैन, यहाँबाट काठ पनि गएको छैन।
छैन है?
हजुर हजुर
त्यही जानकारीको लागि तपाईँलाई फोन गरेको।
हजुर, छैन, यहाँबाट चाहिँ हाम्रोबाट चाहिँ स्वीकृति लिएर गएको छैन, अनुमति बेगर गएको रहेछ भने हामी कहाँ जानकारी छैन सर।
त्यस्तो तपाईँलाई जानकारी नभइकन त्यस्तो छ भने एकचोटि खबर पाउँ न।
र म त्यो बुझेर खबर गरौँला सर।
हुन्छ अध्यक्षज्यू, ल।
हस्, हुन्छ, हस् हस्, धन्यवाद।
फूल कुमारी, आज साग ल्याइनौ?
ल्याइन दिदी, लिन त गएको थिएँ, सागै सकिएको रहेछ।
अस्तिको त साह्रै मिठो थियो, मलाई भोलि त्यस्तै साग ल्याइदेऊ न।
हुन्छ दिदी, भोलि आउँदा ल्याइदिउँला। अनि हजुरको घरमा केही काम छैन? भाँडा माझ्ने, लुगा धुने काम भए म गरिदिन्थेँ।
काम त आफ्नै घरमा खाली छ नि, तर के गर्नु, एक दुईचोटि देखेको केटीलाई घरभित्रको काम चाहिँ कसरी लगाउनु नि? काम त छैन अहिले, भएछ भने म खबर गरौँला।
हुन्छ दिदी, म यतै साग बेच्दै हिँडिरहेको हुन्छु, काम भएपछि मलाई खबर गर्नु न, म काम गरिदिन्छु नि।
हुन्छ, मलाई भोलि नबिर्सिकन साग ल्याइदिनु है।
हुन्छ दिदी।
ल, अहिले म लाग्छु।
ए दाइ, तपाईँ पनि यहीँ हो?
ए सन्जु बस न।
दाइ, तपाईँ यहाँ एक्लै किन बसेको?
त्यहाँ पसलमा गर्मी भयो सन्जु, यहाँ शीतल छ भनेर चाहिँ यहाँ आएर बसेको।
मैले पनि सोधेको तपाईँ यहाँ हुनुहुन्छ थाहा पाएर म यहाँ आएको।
के छ सन्जु नयाँ नौलो खबर? व्यापार त राम्रै होला नि।
व्यापार ठिकै छ दाइ। अघि फूल कुमारी आएको थियो बारीमा,
फूल कुमारी बारीमा किन आएछिन्? यसो सागसब्जी दिएर पठाएको भए हुन्थ्यो नि सन्जु।
साग दिनु न बेच्न लान्छु भन्दै थियो, मैले साग छैन भनेर पठाइदिएँ।
दिएर पठाउनु पर्थ्यो नि त। बेच्थिन्, पैसा ल्याएर दिइहाल्थिन् नि, दुई चार पैसा उनलाई पनि हुन्थ्यो।
होइन दाइ, अस्ति पनि साग दिएर पठाएको, झ्याप्लेले फालिदिए, रुँदै आयो। अहिले पनि झ्याप्ले फालिदिएपछि मेरो त घाटा हुन्छ नि, के गर्नु?
सधैँ त त्यो झ्याप्लेले के फाल्ला र त्यो साग? तिम्रो साग तिम्रो व्यापार, मैले के भन्नु तिमीलाई?
न केही भन्न मिल्ने न केही गर्न मिल्ने, कस्तो अप्ठ्यारोमा पऱ्यो नि दाइ।
त्यो फूल कुमारीलाई दुःखले कहिले नछोड्ने भयो।
उसलाई पनि केही होस् भनेर काममा लगाएको हो। अब त केही बेच्न पठाउनु पनि डर लाग्छ।
हुन त हो नि सन्जु, यसबारेमा म केही बोल्दिनँ।
तिम्रो सामान हो, तिमीलाई जे मन लाग्छ त्यही गर।
अनि तपाईँको रुख चोर्ने मान्छे पत्ता लाग्यो त दाइ?
त्यही विषयमा कुरा गर्नको लागि अध्यक्षले बोलाउनु भएको छ। केही पत्ता लाग्यो कि? अब त्यहाँ जानु छ।
म चाहिँ ढुक्क छु दाइ, त्यो रुख काटेर लाने झ्याप्ले बाहेक अरू कोही हुनै सक्दैन।
लाग्यो त त्यही त हो नि सन्जु, मलाई प्रमाण चाहिन्छ, बिना प्रमाण के पनि हुन सक्दैन।
तपाईँ जेसुकै भन्नुहोस् दाइ, म ठोकुवा दिएर भन्छु त्यही झ्याप्ले हो।
अध्यक्षले मलाई बोलाउनु भएको छ, अहिले म जान्छु। रुख कसले चोरेर लगेको हो, दुधको दुध पानीको पानी भइहाल्छ नि।
घरमा पनि काम छ, म लाग्नु पर्ला दाइ। चियाको पैसा म दिन्छु दाइ।
हुन्छ सन्जु भाइ, म एकछिन यहीँ शीतलमै बस्छु।
ल हस् दाइ।
ट्रक पनि पक्राउ पर्यो, प्रहरीले पनि पैसा माग्दैछ, आफूसँग यति बेलै पैसा छैन। जान्छु थापाकाजीलाई धम्क्याउँछु, झरिहाल्छ कि। ए यहीँ रहेछ थापाकाजी।
ए झ्याप्ले, तिमी यहाँ कसरी, के को लागि आयो?
के हुनु थापाकाजी, म तपाईँलाई नै खोज्दै आएको।
मलाई चाहिँ किन खोजेको? के काम थियो र त्यस्तो?
के हुनु नि, खल्तीमा पैसा पनि सकियो, तपाईँसँग खर्च माग्न नआएको पनि धेरै भयो, त्यही भएर आएको नि।
झ्याप्ले, तिमीलाई मैले पैसा दिइ पनि राखेको हो, आज पनि दिनुपर्ने हो। तिमी कस्तो बेला आएछौ? आज मसँग एक रुपियाँ पनि छैन।
त्यसो भनेर कहाँ हुन्छ थापाकाजी, झन् त्यत्रो दिन भयो पैसा लिन नआएको, आज जसरी पनि चाहिन्छ।
आजै नभन न झ्याप्ले, पैसा नभएर काम रोकिराखेको छ। तिमी त मेरो आफ्नो मान्छे हो नि, तिमीलाई म बोलाएर दिइहाल्छु नि।
होइन थापाकाजी, आज मलाई निकै अप्ठ्यारो परिरहेछ, मलाई जसरी पनि चाहिन्छ, नत्र
आज त मेरो यस्तो अवस्था छ कि तिमीले मार्यौ भने पनि पैसा आउँदैन आज त।
आज आकाश चिरेर भए पनि पाताल फोरेर भए पनि मलाई पैसा चाहिन्छ, नत्र यसको परिणाम तपाईँलाई थाहा छ नै छ नि।
भएको पैसा सबै सामान झारेँ, ब्याङ्कले झुलाएको झुलै छ। तिमीलाई म कहाँबाट पैसा दिउँ त झ्याप्ले?
मलाई अरू कुरा थाहा छैन, भरे बेलुका पैसा बनाइराख्नु, म अहिलेलाई गएँ।
अध्यक्षज्यू, काठको के सूचना आयो भनेर मलाई खबर गर्नुभएको थियो, म आएँ। के कस्तो भयो त?
त्यही सूचना पाएकै कारणले बोलाउनु पठाएको हो श्रीरामजी।
अध्यक्षज्यू, मेरा ती सबै रुख चोरी भएदेखि मलाई एकदम तनाव भइरहेको छ। रातमा निन्द्रा पनि लागेको छैन। त्यो बारीमा अरू चिजहरू पनि छ, त्यसको संरक्षण गर्न मलाई मुस्किल परिरहेको छ। तपाईँसँग भएको सूचना के हो? त्यो त्यस्तो सूचना के हो अध्यक्षज्यू, सुनौ न।
त्यो प्रहरीबाट मलाई जानकारी आएको थियो, हाम्रै पालिकाबाट गएको एउटा ट्रकमा मुढाहरू लोड भएको ट्रक पक्रेको छ अरे। त्यो तपाईँहरूको जानकारीमा हो कि भनेर प्रहरीले खबर गरेको कारणले तपाईँलाई बोलाएको हो।
त्यो ट्रक चाहिँ कसको रहेछ बुझ्नु भएन अध्यक्षज्यू?
प्रहरीले तपाईँको गाउँपालिकाको ट्रक काठसहित पक्रेको छ, तपाईँहरूको जानकारीमा छ कि छैन भनेर सोधेको थियो। मैले छैन भनेर भनिदिएँ। तपाईँले उजुर दिनुभएको छ नि होइन श्रीरामजी?
अस्ति नै म तपाईँबाट छुट्टिएर गएपछि प्रहरीकोमा गएर उजुरी दिएको हुँ, तर प्रहरीले मलाई चाहिँ जानकारी दिएको छैन अध्यक्षज्यू।
प्रहरी कार्यालयमा तपाईँले उजुर दिनुभएकै छ, त्यहाँबाट जानकारी आउला।
म बाटो पर्दाखेरि म पनि बुझाउँला नि त श्रीरामजी।
अध्यक्षज्यू, तपाईँ पनि आफ्नो तर्फबाट बुझ्दै गर्नुहोस्, म पनि चौकीमा गएर बुझ्छु के कस्तो रहेछ। बरु त्यो ट्रक चाहिँ कसको रहेछ भनेर भनेन।
अनुसन्धानकै क्रममा भएर होला श्रीरामजी, मलाई पनि खास ट्रकको बारेमा चाहिँ जानकारी दिन मानेन, सोधी खोजी चाहिँ गरेको थिएँ मैले पनि।
अध्यक्षज्यू, अस्ति मैले झ्याप्लेलाई भेट्दा मेरो ट्रक प्रहरीको कब्जामा छ भन्दै थियो। तपाईँलाई भनेको र त्यो झ्याप्लेले भनेको कतै एउटै त परेन? मलाई त शङ्का लागिरहेछ, त्यसैको हुनुपर्छ।
ए, झ्याप्लेले ट्रक पक्राउ परेको छ भनेको थियो, त्यसो भए त्यो ट्रक झ्याप्लेकै हुनुपर्छ श्रीरामजी। के रहेछ म बुझाउँला नि त एकचोटि।
त्यति मात्र होइन अध्यक्षज्यू, मलाई देखेर झस्केको पनि थियो। बरु बुझिहालौँ न एकचोटि कसको ट्रक रहेछ।
त्यसो भए गइहालौँ त श्रीरामजी चौकी।
जाउँ न जाउँ,
ल जाने भए जाउँ न त, गएर एकचोटि बुझौँ।
जाउँ न जाउँ।
नमस्कार।
नमस्ते सन्जु, बस्नु। अनि सन्जु, के कति कामले आउनुभयो?
अनि अध्यक्षज्यू, राम्रो काम गर्ने कृषकहरूलाई अनुदान आउँछ सुनेको थियो, हामीलाई आउँदैन?
यस्तो सन्जु, व्यावसायिक कृषकलाई राज्यले दिने सेवा सुविधा त पाइहाल्नुहुन्छ नि। तपाईँले गरेको कामको मूल्याङ्कन हुनको लागि त त्यहाँ अनुगमन पनि त हुनु पर्यो।
हुन्छ, मेरो बारीमा जतिखेर आएर हेरे पनि हुन्छ।
तपाईँले व्यावसायिक कृषि गरेर राम्रो काम गर्नुभएको छ भन्ने खबर पाएको छु। कम्तीमा दुई चारजना गाउँकालाई रोजगारी पनि दिनु पर्यो। त्यसपछि त तपाईँको कामको मूल्याङ्कन भइहाल्छ नि सन्जु।
हुन्छ अध्यक्षज्यू, आफ्नोलाई काखा परकोलाई पाखा नहोस्। अहिले म लाग्छु।
बाबु, त्यो दाइको बारीमा तिमी पनि एकछिन सघाउन गएको भए हुन्थ्यो नि।
ए जान्न आमा म।
जाँदा के भयो त बाबु, जाँदा दुई पैसा आफ्नै घरमा आउँथ्यो।
हेर्नुहोस् आमा, अरू तपाईँले जे भने पनि भन्नु, तर म दाइको बारीमा काम गर्न जान्न।
होइन बाबु, काम गर्नुपर्छ, आफ्नो दाजुभाइसँग त्यसरी रिसाएर पनि हुन्छ त?
तपाईँहरूलाई एउटा कुरा थाहा छ?
के भो दाइ, के कुरा?
के भयो बाबु, के कुरा?
त्यो सन्जु त फूल कुमारीसँग लागेको छ नि। मैले खुद आफ्नै आँखाले देखेको,
अब फेरि त्यसले यो घरको बदनाम गर्न लागेछ।
होइन बाबु, सन्जु त त्यस्तो मान्छे त थिएन। तिमीले हेर्न पो गलत गर्यौ कि बुझाइ पो गलत भयो कि?
मेरै आँखाले देखेको। तपाईँहरू होइन भन्ने?
पहिला पनि उसको घर बिगारेकी थिए, अहिले पनि हाम्रो घर बिगार्छु भन्ने। त्यसलाई म छोड्दिनँ, काट्छु।
बाबु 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 बाबु।